ठुलो समस्याको रूपमा रहेको चाहिँ बिर्तामोडलाई चारैतिरबाट घेरिएको र झापा जिल्लाको दक्षिणी सीमामा चाहिँ अहिले पूर्ण रूपमा चाहिँ दक्षिणी सीमाको चाहिँ जग्गा जमिनहरू जुन गैर नेपाली नागरिकहरूले जसरी जोतभोग गरिरहेको छन् र बिर्तामोडमा जसरी गैर नेपाली नागरिकहरू आएर चाहिँ यहाँ व्यवसाय गरिरहेको छन्, हामीलाई चाहिँ तिनीहरूबाट धेरै ठुलो खतरा छ, धेरै ठुलो खतरा छ। यो सानोतिनो खतरा होइन। 2012मा चाहिँ म आफै पनि, म आसामको मेरो साथीहरू राजवंशी कम्युनिटी, बङ्गलादेशको राजवंशी कम्युनिटी, बिहारको, वेस्ट बेङ्गालको राजवंशी कम्युनिटीसँग चाहिँ म एकदम जोडिएको छु। र यो 2012मा चाहिँ एउटा यस्तो घटना घटेको थियो कोक्राझारमा, जहाँनिर चाहिँ त्यहाँनिर इन्डियन सेक्युरिटीले चाहिँ धेरै ठुलो चाहिँ त्यहाँनिर सेक्युरिटी टाइट गरिदियो र त्यहाँ चाहिँ अन्डरग्राउन्ड ग्रुपहरूले चाहिँ कुनै पनि गतिविधि गर्न पाएनन्, फाइनेन्सहरू उठाउनेदेखि लिएर कुनै पनि गतिविधि गर्न पाएनन्। र उनीहरूले चाहिँ एउटा के प्लान गर्यो भने बोडोको चारजनालाई उनीहरूले मारिदिए र सँगसँगै चाहिँ बङ्गाली मुस्लिम कम्युनिटीको पनि केही मान्छेहरू मारिदिए उनीहरूले। त्यसपछि त्यो हिंसा चाहिँ अहिले विकिपिडियामा यहाँले अहिले जहाँ पनि हेर्न सक्नुहुन्छ, the clash of Assam होइन, बिट्विन क्ल्यास अफ आसामहरू हेर्नु हो भने त्यसको मतलब के भने यसरी फाइदा लिन सक्ने जति पनि समूहहरू छन् जसले चाहिँ यो वाच गरेर हेरिरहेको छ तपाईँ हाम्रो सबै गतिविधिहरू, हामीलाई डर चाहिँ त्यो समूहबाट छ क्या।